मैले यो कार्यक्रम मेरो परिचयबाट सुरु गरेँ। मेरो नाम केदार आचार्य। यस एलपिजी किचन ग्यास सुरक्षा डिभिजन प्रणालीद्वारा आयोजित ग्यास सिलिन्डर दुर्घटना न्यूनीकरण तथा बचावट सम्बन्धीको हामीले कार्यक्रम चाहिँ हजुरहरूकै वडासँग अनुमति लिएर प्रत्येक टोल सुधार समिति, आमा समूह, महिला समूह, कोलोनीभित्र कार्यक्रम सञ्चालन गर्दै आएको छौँ। हजुरहरूले वर्षौँदेखि ग्यास चलाउँदै आउनुभयो, ग्यासै चलाएर कपाल फुल्न थालिसक्यो, त्यही चुलामा खोल्दा मात्र मात्रै थाहा छ।
कता खुलाएको छ?
अनि
धेरै खुला छ, उता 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 भन्नु
धेरै ठाउँमा यो ग्यास दुर्घटना भएको पनि कहिलेकाहीँ सुन्छौँ हामी। दुर्घटना हुन्छ भने किन बिक्री वितरण हुन्छ, सुरक्षित तरिकाले चलाउने, हामीले कसरी चलाउने। अनि प्रायः हामी धेरै जसो कम्पनीलाई दोष दिन जान्छौँ। आजकल त कम्पनीले पुरानो नक्कली सिलिन्डर पठाउन थाल्यो पनि भनिन्छ, कम्पनीले भरिसके कहिले पनि लापरवाही गर्दैन है। यो कुन ग्यास छ त? यो सगर छ नि, यस्तो नाम गरेको नेपालमा 63 बेसी कम्पनी छन्। अब हाम्रो घरमा एउटै नाम गरेको छ त, हामीसँग फरक फरक सिलिन्डर छ नि। अब यो सगर पड्क्यो भने सगर पड्किँदैन भोलिदेखि तपाईँ हामीले चलाउनु हुँदैन। कम्पनीको चाहना उपभोक्ता घरमा दुर्घटना होस् भने कहिले पनि हुँदैन। हाम्रो रखाइ, हाम्रो चलाइ र हाम्रो प्रयोग गर्ने ठाउँमा पनि त केही त्रुटि लापरवाही भएको छ नि त। अब के के भएको छ नि त्यो म भन्दै गएँ। त्योभन्दा अगाडि आज हामी यस रोज भिलेज समितिभित्र कार्यक्रम सञ्चालन गर्न आएको छौँ र यस कार्यक्रम सञ्चालन गर्न सहयोग पुर्याइदिनु हुने यस रोज भिलेजका अध्यक्ष आदरणीय दाइ मदन उपाध्याय, हजुर
अध्यक्ष कहाँ छन् खै? राख्नुपर्ने कार्यक्रमको अध्यक्ष गर्नु त
हाम्रो आदरणीय दिदी के अरे सुजना भण्डारी दिदीसँग सहकार्य भएको थिएन, आज यो कार्यक्रम पनि सम्भव हुँदैन थियो र एकचोटि सबैजनाले उहाँहरूलाई तालीले पनि एकचोटि धन्यवाद दिनुहोला। उहाँसँग सहकार्य भएर आज हामीले कार्यक्रममा सफल भयौँ। अब खाना पकाउने हामी चारवटा कुरा छ, सिलिन्डर, चुलो बिचमा जोडिने रेगुलेटर, पाइप। पहिलो सिलिन्डरपट्टि म गएँ। एउटा ग्यास किन हामी पसलमा गइन्छ नि, एउटा तपाईँको घरमा आउँदै या किन्नु हुँदैछ भने तपाईँले हेर्नै पर्ने जान्नै पर्ने ग्यासको के हो। पहिलो एउटा सिलिन्डर ग्यास किन्दाखेरि हामीले हेर्नै पर्ने जान्नै पर्ने कुरा के हो त?
त्यहाँ डेट हुन्छ एउटा
अब डेट हुन्छ भन्ने थाहा छ, घरमा ल्याएर अब जोडेर हेर्न भयो त। हामीले हेर्ने भनेको सिलिन्डर किन्न जाँदाखेरि कुन चाहिँ सिलिन्डर सुकिलो राम्रो सफा छ त्यति मात्रै हेर्छौँ। अनि पुरानो सिलिन्डरलाई कलर गरेर नयाँ भएन नि त, सबै कुराको एक्सपायरी डेट छ है। यो फलामको पनि आयु छ, भित्री ग्यास एक्सपायरी हुँदैन, बाहिरी फलाम हेर्दा बलियो देखिन्छ तर हेर्नु त हरेक भाग जोडेको छ नि यसको। गाडीबाट उचालेको पछारेको पनि देख्नुभयो होला लोडिङ अनलोडिङमा, यसका जोडिएका पाता कमजोर हुँदै गयो। आज तपाईँको घरमा छ, भोलि अर्को घर पुग्छ। यो त भेल्लीभरि घुमिरहेछ नि त। चिसो भुइँमा माटोमा विशेष गरी पुरानो सिलिन्डरको यो तल्लोपट्टिको भाग हेर्न पनि जरुरी हुन्छ है। यो पनि खिएर पातलिँदै आएको हुन्छ। अनि ग्यास हुन्छ, हामीले माया गरेर चलाउँछौँ, ग्यास सकेपछि फेरि हामी नै गुड्काउँछौँ, भोलि त फेरि घुमेर हामीसँग आइहाल्छ नि यो। यसलाई सही तरिकाले चलाएर सुरक्षित तरिकाले पठाउनै पर्यो। डेट हुन्छ भन्ने चाहिँ थाहा छ, कहाँनिर हुन्छ त? यो सिलिन्डर कुन कलरको छ? रातो। यसमा कतिवटा पाता छन्? तिनवटा छ नि। यो तिनवटा पाता मध्येको भित्रपट्टिको एउटा पातामा सिलिन्डरको रङदेखि फरक रङ कहाँ छ त? यहाँ हेर्नु त, डिफ्रेन्ट यहाँ आयो नि निलो। यसमा निलो छ, तपाईँको निलो नभेटेला है, रातो बाहेक। अब यो के लेखेको? D27। यो D27 भनेको चाहिँ यसको एक्सपायरी डेट हो। D27ले के जनाउँछ? 27 भन्नाले 27 बुझिहाल्यो।
10 डिसेम्बर 2027मा सक्छ,
अहिले तपाईँको अब 24 भनेपछि 25, 26, अझै 3 वर्ष बाँकी रहेछ है भनौँ। अब 3 वर्षसम्म यसमै भरेर त ल्याउने होइन हामीले, 1 देखि 3 महिना चल्छ, सकेर साटेर ल्याइन्छ नि। बजारमा 34सम्म भेट्नुहुन्छ है। 34 भनेको यही 2024मा बनेको सिलिन्डर हो, 27 भनेको 2017मा बनेको सिलिन्डर रहेछ है भन्ने बुझ्यो। यो एउटाको 10 वर्ष हुन्छ।
यानि कि 10 वर्ष लाइफ हो तपाईँहरूको।
अब 27ले वर्ष जनायो, यो अगाडि डी छ। अब डीको अर्थ के हो त?
डिसेम्बर।
हजुरको ए बी सी र डी हुन्छ है। यो चारवटा अल्फाबेटले चाहिँ 12 महिना भाग गर्छ।
ए
ए छ भने पहिलो 3 महिना जनवरी फेब्रुअरी मार्च ए भित्र पऱ्यो। ए छ भने 3 महिना, बी छ भने 6 महिना, सी छ भने 9 महिना र डी छ भने अन्तिमको 12 महिना। अब यो 27को अन्तिममा सकिने रहेछ है भन। अब यो एबिसिडी हामीले 27मा हेर्नु परेन, जुन हामी चलेको वर्ष छ त्यही वर्षको सिलिन्डर भेट्यो भने एबिसिडी हेर्नु पऱ्यो, त्योभन्दा उता हेर्नु परेन। अहिले अब 24को पनि डी रनिङ भएको छ, अब हामीले 24 किन्न मिलेन। अब हामीले 25को ए ल्यायो भने सुरुमा त्यही चलाउनु पऱ्यो। अनि कहिलेकाहीँ हाम्रो घरमा सिलिन्डर एक्सपायरी पनि हुन्छ नि। एक्सपायरी चाहिँ कसरी हुन्छ त? बेच्न कम्पनीले एक्सपायरी सिलिन्डर त पठाउँदैन। कम्पनीमा पसलमा स्टक बसेको देख्नु भएको छ ग्यास? स्टक कहाँ आएर बस्छ? तपाईँ हाम्रो घरमा। हामीसँग खालि 2टा 3टा 4वटा 5वटा सिलिन्डर छ, पैसा भएकोलाई झ्याप्प भएर लाइन लगाइदिने बानी छ। सबैको आयु बराबर त हुँदैन। गल्ती के गर्नुहुन्छ, जुन छ अगाडि त्यो ल्याउँदै जोड्ने बानी छ। अब कम आयु भएको अन्तिममा पऱ्यो भने त घरमै एक्सपायरी हो नि। हामीले फर्स्ट इन फर्स्ट आउट गर्नु पऱ्यो, कुनको आयु कम छ त्यसलाई सुरुमा चलाउने, कुनको बेसी त्यसलाई अन्तिममा चलाउने। कहिले पनि एक्सपायरी भएन है। फेरि आज एक्सपायरी भयो, आजै फेरि प्याट्टै पड्किने चाहिँ होइन, कम्पनीले दिएको आयु सकियो। अब हाइड्रोलिक परीक्षणले यसलाई कम्पनीले चेक गर्छ, यसमा भित्र भरिने प्रेसर चाहिँ भोलि खतरा छ कि छैन, ठिक छ भने कम्पनीले 15 वर्ष पनि चलाउँछ एउटा सिलिन्डरलाई, यो अवस्था हेरेर। अब सबैले हेर्न सक्नुहुन्छ यो एक्सपायरी डेट। सिलिन्डरको भित्रपट्टिको पातामा सिलिन्डरको रङदेखि फरक रङले पोतेर डेट लेखेको हुन्छ, डेट अगाडि एबिसिडी।
अब घरमै कसैले ल्याइदिनुहुन्छ भने उहाँलाई पनि एकचोटि सिकाइदिनु, उहाँले पनि त्यही अनुसारले ल्याइदिनु भयो नि त। आजकल हामी किन्न जानै छोडियो। अब बजारमा कुनै तरकारी फलफुल किन्नु पऱ्यो भने फेरि के गर्नुहुन्छ, राम्रो नराम्रो कुहेको नकुहेको छामेर पल्टाएर किन्ने बानी छ। अनि आफूले दुःखले बनाएको घरभित्र एउटा बम जस्तो कुरा ल्याएर हालिदिएछ, केही पनि वास्ता छैन। जाने ग्यास नजाने विनाश भन्छ है। पहिलो कुरा त सिलिन्डरमा दुर्घटनै हुन नदिने हो। यो त अब बेलुन होइन नि त, प्याट्टै पड्किँदैन नि त। यसलाई पनि साधारण कुरामा हामीले ध्यान दियो भने चाहिँ कुनै पनि खतरा हुँदैन। पहिलो हामीले यो चाहिँ हेर्नै पर्यो। अब यो यति हेरिसकेर अब खाना पकाउन घरमा ल्याइन्छ नि, घरमा ल्याउने यो सिल खोल्नु पर्यो। यो कहिलेकाहीँ सिल फुत्या पहिला आउँदैन थियो नि, यो एउटा टिनको कभर आउँथ्यो, सजिलै काटिन्थ्यो, खुलिहाल्थ्यो। त्यति सजिलो हुँदा हुँदै किन अप्ठ्यारो बनाइदियो त यो? यसलाई सेफ्टी क्याप भन्छ है। कहिलेकाहीँ हामीले सिल खोलिन्छ, रेगुलेटर झिक्दा एक र स्वाँ गरेर ग्यास उड्छ नि, त्यो बेलामा केले रोक्ने त? यसलाई रोक्ने बित्तिकै झ्याप्प लगाइदिने क्या यो। अब खोल्न जान्नु भएन, फुटाउनु भयो भने त लिक भयो भने दुर्घटना भयो नि त। पहिला पहिला त टिनको कभर हुँदा लिक भएर चाहिँ धेरै ठाउँमा दुर्घटना भएर चाहिँ त्यो क्यान्सल गरेर चाहिँ यो बनाइदियो।
रबर हुन्छ, रबर र टिनको कभरले बाँधेको हुन्छ नि रबर।
अनि उपभोक्ताले यसको अर्थ बुझुन् भनेर चाहिँ यसलाई फाइन पनि लिन्थ्यो, बरु फाइन तिर्न तयार छ, फुटाउनै पर्यो। अनि धेरैले के गर्नुहुन्छ, यो मरिमरि भित्रबाट उचाल्नुहुन्छ क्या यसलाई। यो भित्रबाट उचाल्ने होइन, यो लक हुन्छ एउटा, यसलाई बाहिरबाट तान्दिनँ, यो डोरी माथि तल दायाँ बायाँ नगर्नु, पुरा लक अब पुरा बाहिर आयो। यो दुई औँला मुनि राखेर तपाईँले उचाल्ने है। यो चाहिँ भ्याकुम टाइट छ, यसरी उचाल्ने फुत्तै आउँछ। अब यस्तो टाइट भएकोमा चाहिँ यसरी पक्रेर तपाईँले हल्का घुमाइदिने, घुमाएर थोरै थोरै घुमाउँदै यसलाई माथि तान्ने। यो टाइट हुन्छ भने, तर तपाईँको चाहिँ हजारमा एउटा मात्रै टाइट आउँछ है, यो टाइट छ, यतिको पनि साह्रो हुँदैन। तपाईँले थोरै लक तान्ने, लक चाहिँ पुरा बाहिर आओस्। अब यो अर्को हातको दुई औँला मुनि राख्ने र दुई औँलाले उचालिदिने माथि, फुत्तै आउँछ है त। अनि यसरी नआएकोलाई चाहिँ यसरी घुमाएर तपाईँले बिर्कसो सट्ट निकाल्ने। त्यहाँबाट पानी कहाँ पुग्यो? पाइपमा पुग्यो। अब राम्रो बलेको चुलाले अब फेरि तपाईँलाई जिस्काउन थाल्छ है, झ्याप्प झ्याप्प बल्ने घट्ने बल्ने घट्ने समस्या पनि आउँछ। कसै घरमा यस्तो समस्या भएको छ? चुलो बल्छ नि, सबैकोमा हुँदैन है यो, कसकोमा हुन्छ भन्नु त चुलो बल्दाखेरि घट्छ फेरि बल्छ, घट्छ फेरि बल्छ नि।
कहिलेकाहीँ हुन्छ।
कहिले काहीँ
जसको घरमा प्लास्टिकको पाइप लगाउनु भएको छ नि उहाँकोमा मात्रै गर्छ है, तपाईँहरूकोमा प्लास्टिक पाइप होला,
होइन, हाम्रोमा त ए अरेन्ज कलरको पाइप छ, मोटो वाला।
ओरेन्जमा हुँदैन है त। जसले प्लास्टिक युज गर्नुहुन्छ नि उहाँकोमा मात्रै हुन्छ। नेपाल सरकारले प्रतिबन्ध गरेको पाइप हो नि त त्यो।
त्यो त होइन, अरेन्जवाला।
सुरुको ग्यासको त प्रेसर हाई हुन्छ, जसरी पनि जितो। अब ग्यास घट्दै गएपछि ग्यासको अब प्रेसर कम भयो नि त, लेदोले छेक्छ क्या बाटो, लेदोले बाटो छेकेपछि ग्यास घट्ने, फेरि ग्यासले जित्छ बढ्ने। अनि पाइपमा समस्या छ, हामी चाहिँ चुलो बिग्रियो भन्छौँ, दबाब चाहिँ रेगुलेटरले पाइरहेछ है। अनि यो पानी फाल्ने सजिलो सुरक्षित उपाय भनेको अघि तपाईँहरूले भने जस्तो टिस्यु पेपर, रुवा, सुतीको कपडाले निखार गर्ने। डर लाग्दैन भने यो पिनलाई थोरै दाबिदिनु सबै र। अनि कहिलेकाहीँ यो पनि हुन्छ, यो हुँदा पनि थोरै ग्यास गनाए जस्तो हुन्छ नि घरमा, त्यो चाहिँ के कारण त? यो अलिकति काटेको आयो है, यो कहिलेकाहीँ वासर पनि काट्यो। यो वासर चाहिँ कसरी काटिन्छ, यो तपाईँहरूले काट्नुहुन्छ, यसको वासर काटिने, यो वासर घोटेर पातलो हुने। अनि कहिलेकाहीँ हाम्रो यो ब्यारिङ पनि झर्छ रेगुलेटरको, अनि यहाँभित्र पनि एउटा वासर छ है, यो वासर झऱ्यो भने चाहिँ रेगुलेटर किन्नु पऱ्यो, यो वासर चाहिँ छैन भने चाहिँ फेर्न मिल्यो। यो चाहिँ वासर काटिने समस्या कसरी काटिन्छ भने तपाईँहरू यसरी रेगुलेटर फिट गर्नुहुन्छ सिलिन्डरमा, लाग्ने चाहिँ लागिसक्यो, मनले मानेको छैन, अब प्रमाणको लागि माथिबाट जुरुक जुरुक उचालेर हलाउन थाल्नुहुन्छ क्या यसलाई। यसले 30 किलो उचाल्न हलाउन सक्छ त? तपाईँले उचालिदिनु भनेको यो ब्यारिङ यहाँ दल्लिगयो नि, ब्यारिङ घोटिन थाल्यो है, ब्यारिङ टेढामेढा भयो, यो टुटी त यति पसेको छ नि त, उचाल्दा यसले घोट्न तपाईँको काट्न सक्यो। तपाईँलाई सिलिन्डरमा रेगुलेटर लाग्यो लागेन भनेर रेगुलेटर अन गर्नु, जुनै पनि रेगुलेटर सिलिन्डरमा लाग्यो भने मात्रै अन हुन्छ, नत्र अनै हुँदैन क्या। अन नहुनु भनेको सिलिन्डरमा लागेन भन्ने बुझ्नु हो, अन भयो भने सिलिन्डरमा लाग्यो। तर हाम्रो बानी चाहिँ के छ, जुरुक जुरुक उचाल्ने बानी छ। अब यो वासर लाउने खोल्ने तरिका सिक्नुहुन्छ भने म सिकाइदिन्छु है त, यत्तिकै यो पस्दैन। यसलाई लगाउने नजिक आएर हेर्नुहुन्छ भने हेर्नु, यसलाई लाउने तरिका चाहिँ भनेको हाल्दाखेरि यत्तिकै छिर्दैन है, यो एक फोल्ड गर्ने, यसलाई एकचोटि पट्याउनु, फेरि दोस्रो पट्याइदिनु। पट्टि चाहिँ यसको ठाउँ कहाँ छ त? यहाँ छ नि। अब कुन औँला छिर्छ है, पुरा दबाउनु। यहाँ हेर्नु, अब यो साइड मिलेन, यो साइड मिलेन, अब बिस्तारै यसलाई उतापट्टि लगाएर राखिदिनु। निकाल्दा सजिलो सियो, तपाईँहरूलाई सियोले यसो घोचेर ठ्याक्क झिक्दिने।
निकाल्न चाहिँ कसरी? अनि दुलो पर्दैन?
यसलाई तलमाथि राख्दा हुन्छ है।
निकाले चाहिँ
यसलाई अब निकाल्दाखेरि यसलाई बाहिरबाट यसो दायाँ बायाँ खेलाउने, अलिअलि प्रेस पनि दिने, छिरो छिरिसकेपछि बुढी औँलाले चेपे झिके।
ए
यदि यो काटेको आउँछ भने यसलाई झिकेर अर्को साइड हालिदिनु, माथिल्लो साइड राम्रो हुनु पऱ्यो। काटेकोमा चाहिँ यसले काम गर्छ, यो यहाँ काट्यो भने यसलाई फर्काउँदा भयो, माथि चाहिँ राम्रो हुनु पऱ्यो।
नभए किन्नु पर्यो।
एकचोटि दुईचोटि यति गरिसकेपछि यसको ठाउँ कहाँ छ त? यहाँनिर राखिदिने, मजाले दबाउने। अब कहाँसम्म जान्छ त?
तल थिच्नु पो त।
यसरी सर्लक्क कुनै कुनै आफै स्वाट्टै मिल्छ, यो अलि अरर चाहिँ मिलेन है, नत्र कुनै कुनै चाहिँ अम्लाले हाल्ने बित्तिकै फिजाउनै पर्दैन, आफै सर्लक्कै फिजिन्छ। अनि अघि कसले भन्नुहुँदै थियो नि के अरे सिलिन्डरमा रेगुलेटर पस्दै पस्दैन भनेर, कहिलेकाहीँ ग्यास सकिन्छ, नयाँ सिलिन्डर किनेर लिएर आयो, रेगुलेटरै पस्दैन क्या सिलिन्डरमा। अनि हामी त के भन्छौँ, यो मुखै पो ठुलो आएछ भन्छौँ। हुन त यत्रो वर्ष चलिरहेको सिलिन्डर तपाईँको घरमा आएर यसको मुख ठुलो भएको होइन, रेगुलेटरको मुख सानो भएको होइन नि त। ग्यास पसललाई पनि थाहा छैन, उहाँले पनि कम्पनी पठाइदिइरहनु भएको छ। यो नछिर्नु भनेको जुन अहिले मैले वासर झिकेँ नि, चाहिने भन्दा मोटो आइदिएको, यो टुटी नै पस्न दिएन क्या। त्यस्तो समस्या हुन्छ भने वासर झिकेर फालिदिनु, अर्को पुरानो हालिदिनु, ठ्याक्क लाग्छ है त। वासरको समस्या हो, मोटो मोटो वासर आउँदा नयाँ चाहिँ यो टुटी पस्न पाउँदैन। अवस्थामा हाम्रै घरमा पनि छ नि त सकेको सिलिन्डर, हामीसँग एउटा न एउटा त सकेको भइहाल्छ नि। अब एउटा ग्यास किन तपाईँहरूले जान्नुपर्ने कुरा के के रहेछ? पहिलो भनेको एक्सपायरी डेट, दोस्रो यो सिलको अर्थ बुझिनु, सिललाई नबिगारेर नफुटाउनु है, तेस्रो यहाँ पानी देखिन्छ भने पानी फालिदिनु, चौथो मोबाइलको बत्ती बालेर वासर ठिक छ कि छैन वासर एकचोटि हेरिदिनु, अनि रेगुलेटर फिट गर्ने, अन गर्ने, एकचोटि सुन्ने, अनि मात्रै प्रयोगमा ल्याउने क्या। हामी चाहिँ के गरेर सिल खोल्यो, ढ्याक्क जोड्यो, चलाउन थालिहालिन्छ।
यो सुन्ने भन्नाले?
अनि हजुर रेगुलेटर जोडेर अन गरेर सुन्ने कि लिक छ कि छैन
ग्यास लिक
स्वाइँ आउँछ नि।
एकचोटि मात्रै हेर्नु पऱ्यो क्या तपाईँले, फेरि दिनैपछि हेर्नु परेन।
सुई आउँछ।
एकचोटि हेरिसकेपछि ग्यास ढुक्क भयो। अनि अझ विशेष गरी तपाईँहरू खाना पकाउने महिलाहरू नै दक्ष हुनु पऱ्यो। सिलिन्डरमा आगो लाग्दा लाग्दै निभाउन सकियो भने निभाउन सकियो, सिलिन्डरको आगो फैलावट भयो भने तपाईँ बाल्टीका बाल्टी दमकलमा पानी हाल्यो भने ग्यासको आगो निस्छ त। ग्यासमा लागेको आगोमा पानी हाल्नु भनेको कस्तो हो? बलेको आगोमा मट्टीतेल पेट्रोल हाले जस्तै हो। तर हाम्रो मानसिकमा के छ, आगो किन निप्छ? एकचोटि हेरौँ है त निप्दो रहेछ कि रहेछ।
उता उता फर्काउनुहोस् है।
हामी निभाउन सिकाउन आएको हो, निभाउन सिकाउन सकेर भने भाग्न पनि सिकाइहाल्छ।
जिउमा पकायो।
तर फेरि
त्यही भने उता फर्काउनु त्यही भनेर भनेको त नि।
होइन त्यहाँ पुग्दैन,
अनि
मिलाउने मान्छे भाग्न पनि सक्दैन त है।
होइन,
निक्दैन, पानी
निभ्दैन, पानीमा हाल्यो भने त मैले निभेन त अब।
निभ्दैन।
झन् बेसी आउँछ पानी हाल। सिलिन्डर ग्यासमा लागेको आगोमा चाहिँ अक्सिजनको मात्रा हुनु हुँदैन कि, पानी पनि अक्सिजन छ नि त। कसरी निभाउने त्यो पनि सिकाउँछु।
ग्यास बनायो।
त्योभन्दा अगाडि हाम्रो घरमा राखेको यो सिलिन्डर र चुलो हुनुपर्ने कति टाढा, कति टाढा राख्ने भन्नु त? घर बाहिर सिलिन्डर राखेर भित्र भात पकाउने हो कि
हाम्रो चाहिँ घर बाहिर राखेर भित्र
तल मुनि सिलिन्डर राखेर तलमाथि चुलो राख्ने हो कि स्ल्याबभित्र र्याकभित्र सिलिन्डर राखेर स्ल्याबमाथि राख्ने, कति टाढा? मेन ग्यासको मुटु यसलाई भनिन्छ है। यसको बेस्ट फ्लो भनेको 1.5 देखि 2 मिटर, यतिको टाढा हुनै पर्यो। अनि बजारमा जानुहुन्छ, पाइप चाहिँ यत्रै लामै ल्यायो, अब घरमा ल्याएर के गर्न थाल्यो?
सानो सानो पाइप।
यो के अर्थ भयो त? हुन त यत्रै आधी टुक्रो पाइपले हामीलाई पुगिहाल्थ्यो नि, यो टुक्रो पाइप कसैले दिन्छ? सरकारी मान्यता 1.5 मिटर माथि मात्रै हो।
दिँदैन।
तपाईँले सिलिन्डर चुलो यति टाढा राखिदिनु भयो भने लिक भयो भने नाकले गन्ध थाहा पायो नि त, निभाउन पाइयो क्या। यसरी बेरियो भने ग्यासलाई पो कुद्न 2 मिटरको बाटो छ त, यहाँ रेगुलेटरबाट लिक भएको दिन त तपाईँको चुलो र सिलिन्डर त नजिकै हुन्छ नि त, अनि झ्याप्पा आगो आइपुग्यो क्या। त्यो भएर यति टाढा हुनै पर्यो। अब फेरि यसरी बेर्नु भनेको तपाईँको पाइपमा छिटो केमिकल भरिन्छ है, सिधा बाटोमा छिटो गाडी कुदै घुमेकोमा यत्तिकै बरु छोडिदिने। हामी चाहिँ अब सिलिन्डर कहाँ छ, चुलो पनि ती तास्ने बानी छ क्या। अनि यो ग्यासलाई राखेर चलाउनु पर्ने कहाँनिर हो? सिलिन्डर ग्यास राख्नुपर्ने। कम्पनीको नियमअनुसार सिलिन्डरलाई भरिसके खुल्ला हावाको माध्यम बेग भएको ठाउँमा राखेर चलाउनु है भन्छ। भन्नु गर्दा घर बाहिर लिक भइदियो भने उडाइदियो नि त हावाले, खतरा हुन पाएन, आगो लागिहाल्छ, खुल्ला छ, निभाउन सकियो। त्यो पनि सकेन टिपेर फाल्न सकियो। घरभित्रै राखिन्छ भने ढोकाको छेउमा कि झ्यालको छेउमा हुनु पऱ्यो कि हावा खेल्ने ठाउँमा। तर अब हामीले घर चाहिँ बनायो, सबै कुरा व्यवस्थापन गरियो, ग्यासलाई व्यवस्थापन गरिएन। ग्यास कहाँ राखिएको छ? भान्सामा देखिन्छ कि भनेर र्याकभित्र चाबी लगाएर लुकाएर राखिएको छ। आगो लाग्यो निभाउने कसरी? युट्युबमा टिकटकमा देख्नुहुन्छ, बाक्लो कपडा सबभन्दा सजिलो यो बाल्टी हो। अहिले बाहिर छ, अम्लेले पनि निप्छ यो आगो। अब र्याकभित्र लागेको आगोमा केले निभाउने त? न बाल्टी नै छिर्छ न बाक्लो कपडै छिर्यो। अनि र्याक पनि तपाईँको टाइट न टाइट हुन्छ, ग्यास सकेको बेलामा उता निकाल्ने ठाउँ पनि छैन। अब तीभित्र तपाईँका सल्किने कुरा पनि तीभित्रै छन्, प्लास्टिकका कुरा पनि त्यहीँ छन्, तेलका बट्टा पनि त्यहीँभित्र हुन्छ, विभिन्न कुरा। अनि यो ग्यास पड्किन्छ नि, अहिले भरे नै सिलिन्डर ल्याएर म आगो बाल्छु, ग्यास पड्किँदैन नि। यो ग्यास पड्किने कारण के हो? अनि बिजुलीको माध्यमबाट पनि ग्यास दुर्घटना हुन्छ थाहा भन्ने कुरा थाहा छ कि छैन तपाईँहरूलाई?
छ।
एकचोटि ल एक डेढ वर्ष अगाडि हाम्रो मानिस चन्द्र भण्डारी घरमा दुर्घटना भएको थियो नि, उहाँको घर बाहिरै थियो सिलिन्डर, कसरी दुर्घटना भयो त?
उहाँकोमा ग्यास त पड्केको होइन, बाहिर सिलिन्डर हुने के गर्नुहुन्छ भने आजकल हाम्रो रेगुलेटर बन्द गर्ने बानी नै हराइसक्यो क्या। मेरो त पड्के पनि बाहिर पड्किन्छ भन्नुहुन्छ, सिलिन्डर बाहिर भएकोमा भित्रले त बन्द गर्नुहुन्न, बाहिर कसैले बन्दै गर्नुहुन्न। सिलिन्डर रेगुलेटर बाहिर छ, ल लिक भयो, खतरा भएन, तर यहाँबाट पाइप कहाँ लानु भएको छ? घरभित्रै छ नि त, चुलोभित्रै छ। उहाँको उम्लेको चिज त चुलो पछाडिको पाइप भाँचियो। अब कन्टिन्यू ग्यास कहाँ भरियो त? कोठाभित्र भरियो नि त भान्सामा।
घरभित्र।
कोठाभित्र भरिँदाखेरि बिजुलीको सकेट हो नि त ग्यास पुग्यो। दिउँसो कहीँ घुमेर तपाईँ भित्र छिर्नु भने अँध्यारो भए जस्तो हुन्छ नि, गल्ती हामी स्विच पालिन्छ क्या। त्यो स्विच थिच्ने बित्तिकै भनेको त्यहाँभित्रबाट स्पार्क आउँछ सानो झिल्को। आमाले आएर गल्ती के गरिदिनु भयो, बिजुली अन गरिदिनु भयो, ग्यास कति भरिरहेको हुन्छ ब्लास्टै हुन्छ क्या, तपाईँको झ्यालडोकै उछिटाइन्छ। तपाईँको खोल्ने बित्तिकै कतिवटा कोठा कतिवटा तलमा ग्यास भरिरहेको छ, एकैचोटि आगो लाग्छ, शरीरमा आगो खन्नियो, वरिपरि सामानमा आगो लाग्यो, भित्र छिर्दा सास सँगसँगै ग्यास पनि लिएर छिरिएको छ नि, फोक्सम्म गएर चल्छ। हामी घरमा छिर्दैछौँ, छिर्दाखेरि तपाईँको घरभित्र ग्यास गनाउँछ भने के गर्ने? नडराइकन सिधै गएर तपाईँ यसलाई बन्द गर्ने, सबै झ्यालढोका खुल्ला पारिदिने, नआत्तिनु नडराइ, कुनै पनि खतरा छैन। यो भगवान्ले बनाएको ग्यास होइन नि त, हामी मानिसले बनाएको ग्यास हो। फेरि अब फेनको हावाले उडाउँछ कि फेन छुयो फेरि खतरा भयो, बिजुली छुने नै भएन, आत्तिनु डराउनु चाहिँ भएन है। अनि जब यसले 160 डिग्री माथिको तापक्रम भेट्छ, अब यसले 160 डिग्रीको तापक्रम 10 मिनट भेट्ने कि 20 मिनट भेट्ने कि आधी घन्टा भेट्ने, यो चाहिँ हजुरले सिलिन्डर कहाँनिर राख्नु भएको छ, सिलिन्डरको वरिपरि यसलाई सहयोग पुर्याउने सहयोगी साथी कति छन्, सिलिन्डर कस्तो ठाउँमा छ, त्यो अनुसारले चाहिँ यसले तापक्रम भेट्ने हो। अब र्याकभित्र लाग्यो भने र्याकको स्पेस यति त छ, भित्तामा ठोकेर सिलिन्डरमै आइपुग्यो नि त आगो, छिटो तापक्रम भेट्ने भनेको र्याकभित्र हो। अब तीभित्र फेरि हामीले सहयोगी साथी भनेको सल्किने कुरा ती वरिपरि छन् क्या। कसैको तपाईँको अब हाम्रो आमाहरूको दिदीहरूको अझै पनि बानी के छ भने केही सामान किनेर लिएर आयो, सामान खन्याइसकेपछि त्यो प्लास्टिक फाल्न लोभ लाग्छ, प्लास्टिक ल्याएर कहाँ राख्ने, यहीँ घेराभित्र राख्ने बानी छ, सल्किने कुरै यहीँ छ। अनि यहीँ वरिपरि सबै जल्ने बल्ने सामानले यहीँ छन्। कसैको तपाईँको अझ भाडा बस्नेहरूको त हेर्नुपर्छ, काठको तक्ती राखेर विभिन्न तपाईँको भान्साको दोकानै माथि हुन्छ, कसैको सिलौटा भए, चामलको बोरा, फिल्टर भए, विभिन्न कुराले सिलिन्डर छोपिएको छ। सिलिन्डरलाई अप्ठ्यारो गाह्रो हुन्छ भनेको होइन, आगो लाग्यो निभाउने कसरी? त्यो भएर चाहिँ हामी जब परिन्छ अनि मात्रै गरिन्छ कि पर्नुभन्दा अगाडि गर्नु पऱ्यो नि त। अनि अझ कसै कसैको के गल्ती गर्नुहुन्छ भने यो त खाना पकाउन जोड्नु भएको छ नि, यो त आधी होला सकिन आँटेको होला, आगो लागिहाल्यो भने यसले ठुलो क्षति नगर्ला, तर भोलि सकिँदाखेरि मलाई सजिलो हुन्छ भनेर यहाँ सँगसँगै एउटा भरि सिलिन्डर टाँस्ने बानी छ नि हाम्रो, त्यो एकदम ठुलो गल्ती हो। यसमा आगो आइपुग्यो भने त म पनि छोएँ साथी भनेर भरि बसेको छ नि। एउटा भरिको पावर चाहिँ भनेको 4 तलासम्म छेर्छ। यो एकचोटि सोह्र खुट्टामा भएको घटना हो। हाम्रो भण्डारण छुट्टै हुनु पऱ्यो, स्टक छुट्टै, तपाईँको प्रयोग गर्ने ठाउँ छुट्टै। कम्पनीमा हेर्नु त हजारवटा सिलिन्डर छ, बेच्ने पसलमा सयौँ सिलिन्डर छ, त्यहाँ दुर्घटना भएको छ त। एउटा हामीले पिरामाथि राखेर माया गरेको सिलिन्डर पड्किन्छ। कारण के हो? गुणस्तरहीन सामानको प्रयोगबाट पनि दुर्घटना बढेको हुन्छ। गुणस्तरहीन भन्नाले यी दुईवटा कुरा, एनएस भनेको नेपाल गुणस्तर भइगयो, आइएसआई भनेको भारत गुणस्तर। सिलिन्डर, चुलो, रेगुलेटर, पाइप, यी चार कुरामा हामीले हेर्नै पर्यो। सिलिन्डर र रेगुलेटर आँखा चिम्लेर किन्नु, दुइटै सरकारी छाप भेट्नुहुन्छ। तर चुलो र पाइप चाहिँ बजारमा 90% भन्दा बेसी भेटिने डुप्लिकेटै हो, सरकारी छापको स्ट्याम्प हुँदैन है। यो एउटा सिलिन्डर भनेको कम्पनीले 10 देखि 15 वर्षसम्म चलाउँछ, हामीले घरमा भनेको 1 देखि 3 महिना चल्छ, रोलिङ भइरहन्छ नि, एउटै भर्ने होइन। नर्मल्ली एउटा चुलो भनेको पहिला पहिलाको चुल्हा त भनेको त मभन्दा पनि बुढो चुलो म धेरै ठाउँमा भेटेको छु। पहिलाको नर्मल चुल्हा थियो, राम्रो टिकाउ थियो क्या। अहिले हेर्दा राम्रो अब मोडुलर चुलो बनाइन्छ किचन, त्यसमा भनेको नर्मल चुलो राखिँदैन, फिक्स चुल्हाहरू राखिन्छ। त्यो फिक्स चुल्हाले सर्भिस पाउँदैन क्या, अनि त जाम भइहाल्छ, छिटो बिग्रिने। अनि अटोमेटिक चुल्हाहरू पड्केको पनि सुन्नु भएको छ नि, अटोमेटिक चुल्हाहरू पड्किने, चुलोले सर्भिस, यसको चाहिँ डेट हुँदैन है। सिलिन्डर, रेगुलेटर, पाइपको डेट हुन्छ एक्सपायरी, यसको चाहिँ एक्सपायरी हुँदैन। यो चाहिँ हामीले कुदाउने गाडी घोडा जस्तै हो, जति सर्भिस पायो उति राम्रो चल्ने हो। अनि अटोमेटिक चुल्हाहरूको चाहिँ भनेको हामीले सरसफाइ गर्दा माथि सरसफाइ गरिन्छ, उम्लेको कुरा त यहाँ छ नि त, भाँडा कालो पार्छ भने उम्लेको कुरा बसेछ है यहाँ। चुल्हामा कहिल्यै खर्च लाग्दैन, यो खोलेर सफा गर्नु पऱ्यो। चुलो सानो बल्छ भने यहाँ निप्पल हुन्छ है, यो निप्पल हामीले एकचोटि पिन हानिदियो भने फेरि पहिलाको जस्तै बल्छ। अनि अटोमेटिक यहाँ लाइटर हुन्छ, यहाँभित्र एउटा डटनको जस्तो स्प्रिङ छ, स्विच जाम भइदियो क्या। अब खाना चाहिँ पकाइरहनु भएको छ, यो लाइटर निभेन क्या, ननिभेपछि बलिरहेको बलिरहेको मार्बल तात्दैन, उछिटिन्छ क्या। राम्रो टिकाउ भरपर्दो सुरक्षित भनेको चाहिँ तपाईँको नर्मल चुल्हा अटोमेटिकमै किन्दा पनि स्टिल मार्बल नै किन्नुहुन्छ भने यो पछाडिको पाता हेर्नु क्या। हामी चाहिँ चुलो किन्दा चाहिँ मुख हेरिन्छ, चुलो फर्काएर हेर्नु, जुन यो बर्नरलाई तपाईँको एउटा पाताले बोकेको हुन्छ नि त्यो छिटो जान्छ, फोहोर पातामा आएर बस्छ अनि पाता खिहाल्छ क्या। साइडबाट पाता छ भने चाहिँ फोहोर साइडमा बस्न पाएन नि त, सिधै तल झर्छ। त्यस्ता चुल्हा चाहिँ राम्रो। अनि छाम्ने क्या, यो मैले चलाएको पनि डुप्लिकेट हो, यसरी टिन बज्दैन है, ढ्याक ढ्याक गर्छ, एकदम ह्याप्पी हुन्छ। चुलो पनि तपाईँको 10 देखि 30औँ 40औँ वर्ष चल्छ। चुलोमा आगो बालिन्छ, चुलोमा खाना पकाइन्छ, तर सिलिन्डर आएर पड्किन्छ नि। यो सिलिन्डर पड्किने कारण के हो? ग्यास दुर्घटना हुने नै दुईवटा कुरा हुन्छ। यी दुईटा कुरा कहिलेसम्म चलाउने यसको ज्ञान नभयो भने हाम्रो ग्यासमा दुर्घटना हुने हो। यो पाइप कहिलेसम्म चलाउने? अघि मैले भने प्लास्टिकको पाइप चाहिँ नेपाल सरकारले 2067 सालदेखि नै नेपालमा प्रतिबन्ध गरिएको है। 20औँ वर्ष पनि चल्छ प्लास्टिक। मुसाले भेट्यो, आगोले भेट्यो, तातै भाँडाले भेट्यो भने बिसोड पनि भन्दैन है। अनि प्लास्टिक 4 देखि 6 महिनामा चाहिँ सफा गर्नै पर्यो। चुलो झ्याप्प झ्याप्प गर्छ गर्छ लेदो भरिन्छ। अनि कसैले यसो केटाकेटीले चकचक गरेर काटिदिने, सजिलै काटिदियो। हामीले लगाउने यस्तो एलपिजी रबर पाइप। अनि यस्तै पाइप पसलबाट किनेर ल्याउनुहुन्छ, 1 वर्ष 2 वर्ष भएको छैन पटपट्टि फुट्छ नि, फुट्दो रहेछ भने फेरि प्लास्टिकै किन्छौँ। सबै देखिने पहेँलो सुन्नुहुन्छ त, बाहिरी बजारमा भेटिने चाहिँ डुप्लिकेट हुन्छ है। यसरी तपाईँको नेपाल सरकारको एनएसको लोगो छ, भारत सरकारको यहाँनिर लोगो हुन्छ है, दुइटै लोगो हुन्छ यहाँ। अनि यिनीहरू लेखिदिएको छ तपाईँको ब्याच नम्बर 2024 को 10 को प्रोडक्सन हो भने रिप्लेस बिफोर अक्टोबर 29 फेरै भन्छ। एउटा पाइपको आयु 5 वर्ष। यो चाहिँ 3 लेयरको हुन्छ है, वासर, फलाम, रबर। यो भित्रको वासरले सिलिन्डरबाट आउने फोहोर रेदर आफै सोध्छ, यो पाइप सफा गर्नु पर्दैन प्लास्टिक जस्तो। यो काट्दा पनि काटिँदैन सजिलै, यहाँभित्र फलामको तारको जाली हुन्छ। यो आगोले तातो भाँडाले पनि सजिलै डाम्न सक्दैन है यसलाई। यो बाहिरी फायरप्रुफ रबर भन्छ। 5 वर्षदेखि उता पनि चल्छ यो, तर बेस्ट चाहिँ 5 वर्षमा किन फेर्नु भन्छ भने वासर फुलिँदै गएपछि बाटो साँगुरियो क्या, ग्यास निक्लिन पाएन। अनि तपाईँको यो भोलि पाए भोलि चर्किने फुट्ने दुर्घटना नहोस् भन्नको चाहिँ 5 वर्षमा चाहिँ अनिवार्य फेर्नै पर्यो, यसलाई लोभ गर्नु भएन। अहिले त लगभग सबै घर यो त पैसातिर लिएर आएको कुरो नि, चलुन्जेल चलाउने बानी छ क्या हाम्रो। बिग्रिनै पऱ्यो, लिक हुनै पऱ्यो अनि मात्रै फेर्छौँ। अझ अलिअलि ग्यास गनायो भने त ग्यास त अलिअलि गनाइरहेछ नि भन्नु चलाइरहेछ। यसको आयु भनेको जम्मा 12 महिना, 1 वर्ष।
मात्रै।
होटल व्यवसाय गर्नुहुन्छ भने 6 महिना। अब हुन तपाईँ घरमा त 10-15 वर्ष भइसक्यो होला चलेको। अनि फेरि कसैले के भन्नुहुन्छ, मेरी कान्छी छोरी जन्मिँदा ल्याएको कस्तो बलियो ओरिजिनल परेछ, बिग्रेकै छैन भने चलाइरहनु भएको छ। यो ग्यासको कुनै नेचुरल गन्ध हुँदैन, हावा गन्ध छ त छैन नि त। यो ग्यास पनि लिक भयो भने त दुर्घटना हुने भयो नि त, गन्ध हुँदैन। र यसमा गन्ध लेदो केमिकल पनि हालिएको छ। 14 किलोमा तपाईँले 10 किलो 11 किलो ग्यास बलिसकेपछि 2 किलो 3 किलोको मात्रा चाहिँ लेदो आउँछ क्या। मैले 2024 को 10 को प्रोडक्ट चलाइरहेको छु, अघिल्लो महिनाको चलाएको छु है। एउटा रेगुलेटरको फ्लो देख्नुभयो, 1.5 मिटर हान्छ है। योभन्दा तपाईँ घरमा पाइप लामो भयो भने सबै ग्यास निक्लिन पाउँदैन, आधी किलोदेखि 1.5 किलो 2 किलोसम्म ग्यास फर्केर जान्छ। बाटो लामो भएको नराम्रो, किनकि यसको फ्लो कम हुन्छ नि त। अन्तिममा चुलो सानो बल्छ, हामीले हतार परेको हुन्छ, ग्यास सक्यो भने साटिन्छ क्या, झ्याप्पै चुलो निभेको छ त सम्झिनु, उति पैसा फर्केर गएको छ। यो केमिकलले जाम गरिदिएको स्विचलाई। अझ कसै कसैको बानी यसरी लडाइदिने ढल्काइदिने हुन्छ नि, यो चाहिँ ढल्काउनु लडाउनु भनेको चाहिँ 1 वर्ष पर्खिनु पर्दैन है। हिजो किनेको आजै बिग्रियो, ठाडोमा त केमिकल लागेको छ, लडाउँदा सिधै केमिकल आइहाल्छ नि यसमा। ग्यास सकियो भनेर अहिले चाहिँ विशेष गरी जाडो मौसममा चिसो ठाउँमा तपाईँको सिलिन्डर कस्तो ठाउँमा छ, ओसिलो चिसो ठाउँमा छ भने चाहिँ हरेकचोटि जमेको हुन्छ है। घाममा तपाईँले 1 देखि 1.5 घन्टा राख्नु भने फेरि प्रेसर आउँछ। अनि 500 रुपियाँको रेगुलेटरलाई माया गर्नु भएको छ, वर्षमा तपाईँलाई 2 देखि 4 हजार फर्केर गएको थाहा छैन। ग्यास बेच्ने पसलमा जानु त तपाईँकै सिलिन्डरबाट 15 दिन भात पाक्छ, किनकि पुरानो सामानलाई माया गर्नुभयो नि त। अब 500 रुपियाँको रेगुलेटरलाई माया गरिन्छ, भोलि सम्पत्ति नै जिन्दगी पनि बिग्रिन सक्यो नि त। यसलाई वर्षमा एउटा चाहिँ अनिवार्य फेर्नै पर्यो, माया गर्नु भएन। अनि यो चुवा चुवा गरेर कराउँछ नि, सुन्नु भएको छ कि छैन यसको आवाज?
छैन।
यो अन अफ गर्दाखेरि चुवा चुवा गर्छ, म सक्दिनँ है भनेर उसको भाषाबाट भनिरहेको छ, तर हामीले चलाइदिइरहेको छौँ यसलाई।
अहिलेसम्म।
यसलाई चाहिँ माया गर्नु भएन। अनि अर्को आजभोलि गल्ती यो रेगुलेटर पनि अफ हुन छोड्यो, हाम्रो अफ हुन्छ, बन्द गर्नै छोड्नुभयो। पहिला पहिला त डर लाग्थ्यो नि त, सुतेको मान्छे उठेर पनि गएर कान्नी भन्न पुगिन्थ्यो।
गर्थ्यो, अहिले छैन।
अनि दिनमा सबै सिलिन्डरमा लेखिदिएको हुन्छ प्रयोगमा नहुँदा रेगुलेटर बन्द राख्नु होला भनेर है।
बाहिर जाँदा मात्रै हो।
प्रयोगमा बन्द नहुँदा भनेको बिहान उठ्यो चिया पकाइयो खोल्ले मारियो, भात पकाइयो खोल्ले मारियो, दिउँसो नास्ता पकाइयो खोल्ले मारियो, बेलुका भात पकाइयो खोल्ले मारियो। नर्मल्ली एउटा घरमा 8 चोटि बटारियो, पर पाहुना आयो चिया पकाउनु पऱ्यो 10 चोटि भयो। अन गर्नुभयो अनि चुलोबाट पाइपबाट कहिलेकाहीँ लिक हुनसक्छ नि त, लिक भयो भने त कहाँ भर्यो त, कोठाभित्रै ग्यास भरियो। त्यो भएर चाहिँ यो चाहिँ जहिले बन्द हुनै पर्यो। तर हाम्रो चाहिँ अब घर बाहिर र्याकभित्र स्ल्याब हुने विभिन्न जल्ने बल्ने सामानले छोपेको चाहिँ को बन्द गर्न जाने? अब यहाँ कार्यक्रममा आउनु भएको छ, 2 दिन बन्द गर्नु होला, 3 दिनदेखि आफ्नो बानी अर्काको बानी कसले लिने, आफ्नो बानी कसले छोड्ने भन्नु, 3 दिनदेखि फेरि आफ्नै बानी छ।
कसले दिने?
त्यो भएर विश्व ग्यास सङ्गठनले चाहिँ एलपी ग्यासले नै दुर्घटना हुन नदिने।
हो।
6 महिना पनि चलाएन।
यस्तो अलिक मोटो मिटर थियो होला है तपाईँहरूको, रातो निलो पहेँलोवाला है, अलिक मोटो मिटर थियो।
अँ, त्यस्तो थियो।
यसले यो चाहिँ के भनेर किन्नुभयो यसलाई?
कति कति कम सक्यो, कति बाँकी छ भनेर देखाउँछ।
यसलाई आइजिटी भन्छ है, यो इन्टरनेसनल ग्यास टेक्नोलोजी भन्छ। यो मेड इन डेनमार्कबाट यो सामान नेपालसम्म आइपुग्छ भने 126वटा देशमा जडान भएको प्रोडक्ट हो। यो सिलिन्डर ग्यासमा भरिसके दुर्घटना हुन नदिने मेसिन हो है यो। यो रेगुलेटर चाहिँ डाइरेक्ट तपाईँले पोलबाट ल्याएर बत्ती बाले जस्तो भयो। यो चाहिँ प्रत्येक कोठामा एनसिबी लगाएर चलाए जस्तो भयो। यहाँ एउटा सानो पहेँलो बटन देख्नुभयो, यो बिजुलीको जस्तै एनसिबी हो है यो। अब ग्यास दुर्घटना हुने कसरी हो त? लिक भएर हो नि। यो जोड्नु भएको छ, यो जोडेको घरमा खाना पकाउँदा पकाउँदै एक्कासी भूकम्प आइदियो, चुलो छोडेर भागिन्छ नि। सिलिन्डर हल्लिएर लड्यो भन्दा जोडेको ठाउँ फुस्किन सक्यो, बलेको चुलो पाइप तान्ने भन्दा आग लागि हुन सक्यो, नानी केटाकेटीले चकचक गरेर सिलिन्डर लडाइदिन सक्लान्। सिलिन्डर हल्लियो कि आफै बन्द गरेर, चाँडोदेखि माथिको भूकम्प आयो कि आफै ग्यास कट भयो, चुलोबाट लिक भयो, पाइपबाट लिक भयो, पाइप फुट्यो, मुसाले खाइदियो, पुरानो भएर पाइप भाँच्यो, सत्रो नै लागेर पाइपै काटिदियो, ग्यास आफै अटो कट गर्छ है यसले। चुलामै खोल्ने, चुलामै बार्ने, केटाकेटी बुढाबुढी जसले चलाए पनि भयो। एकचोटि सिलिन्डरमा जोडेर अन गरेपछि बन्द गर्न जानु पर्दैन यसलाई। तपाईँ 2-3 दिन, हप्ता दिन, 15 दिन घुम्नै गए पनि ला मैले रेगुलेटर मारेँ मारेँ भनेर डराउनु पर्दैन। अनि हाम्रो घरमा कति ग्यास आयो यसले यहीँबाट देखाउँछ है। हाईबाट तपाईँको सुरु भयो, फुल पुरा ग्यास आएछ, बिचमा आधा भयो, लोमा आयो भने ल है अब रिजर्भ लागेछ है, सकिन आँटेछ, निलोमा आयो भने लडाए पनि बलेन, पुरै ग्यास सकियो। यसले चाहिँ मिटरले पुरै जिरो पार्न पाइयो, पुरै ग्यास तपाईँको चुलो झ्याप्प निभेर मात्रै जान्छ, ग्यास फर्केर जान दिएन है। अनि यसमा ब्यारिङ हुँदैन, जुन हाम्रो ब्यारिङ अड्किन्छ टेढामेढा हुन्छ नि, कुनै मिल्छ मिल्दैन, यो चाहिँ फिक्स सबैमा लाग्छ है त। अनि यो भित्र एडभान्स डबल फिल्टर छ, जसले गर्दा सिलिन्डरको केमिकल चाहिँ यसले चुलोमा पाइपमासम्म जान दिँदैन। अनि साधारण वासर काटेको आएको छ भने यसले लिक हुन दिँदैन है। वासर छैन भने यसबाट पनि लिक हुन्छ, दुईपट्टि यसमा पनि वासर हुन्छ, त्यहाँ पनि वासर हुन्छ। तर साधारण वासर काटेको छ भने चाहिँ अर्कोले लिक गर्छ भने यसले लिक हुन दिँदैन। यसमा फिक्स लक छ। अब यसले कसरी काम गर्दो रहेछ हेर्नु है त। अनि सामान कसैले किन्नु भएको छ बिग्रियो भने थन्का, यो चाहिँ किन बिग्रियो भन्नुहुन्छ भने मैले यसो गरेँ, रेगुलेटर यहाँ लगाएँ, अब तपाईँको अन भयो, ल अब मैले ग्यास अन गरेँ, अन गरिसकेपछि अब मैले अफ गरेँ, अफ गरेर आएको थिएँ, अफमा त कुनैले दिन्छ त, नर्मलले पनि दिँदैन। अब मैले अन गरेँ, छ त, अन गर्दा पनि दिएन, बिग्रेको रहेछ क्या यो त। अब यहाँ तलको एनसिबी छ है, मैले दाबेँ नि, ग्यास छोड्यो यसले, छ त, अझै दिएन। अब एउटा भित्र भात पकाउन्जेल चाहिँ अर्को चाहिँ बाहिर बसेर दाबेर बस्ने हो कि के हो त यो? यो चाहिँ अलिक बाटो छ, यसले बुझिसक्यो। सिलिन्डरमा रेगुलेटर फिट भयो, तर रेगुलेटरमा चुलो र पाइप छैन नि त, त्यो भएर ग्यासै दिएन क्या यसले।
ए,
अब चुलो र पाइप नउठाउँ ग्यास दियो भने दुर्घटना भइदियो नि। अब यसले चुलो र पाइप खोज्यो, अब चुलो र पाइप ठिक छ भने ग्यास दिन्छ, नत्र यसले ग्यास दिँदैन है। त्यो रातो खालमा एउटा चिठी, पुरानो चिठी लिएर लेखेको
हामीले त्यो उसमा भाडा पसलमा किनेको होइन, भट्टाघरमा हामीले कहाँ किन्यौँ?
यहाँ ल्याउ त नत्र पुरानो लेखिसकेको चिठी भनेको यस्तै
ए, यस्तै आएको थियो नि। अँ, ए अँ, के भएर के भयो कि यस्तै के भयो अनि फ्याँकेको हो।
यहाँ हेर्नु है त, छ त छैन। अब मैले यहाँ तपाईँको रेगुलेटर जोडेँ, पाइप जोडेँ है त रेगुलेटरसँग। अब ठिक छ भने ग्यास दिन्छ, नत्र यसले ग्यास दिँदैन। ल बल है, त्यो छाया पनि देखिन्छ। बल्लै थियो, बल्लै गर्दाखेरि एक्कासी भूकम्प आयो, सिलिन्डर हल्लियो लड्यो। अघि मैले भने जस्तो नानी केटाकेटीले सिलिन्डर हल्लाइदियो, लडाइदियो, सप्लाई आफै कट भयो है। दुईपट्टि नै खुल्ला छ, ग्यास छ त, चुलो पनि खुल्ला छ, रेगुलेटर पनि खुल्लै छ, तर यहाँ आएको छैन है त। अनि धेरैले सामान चाहिँ किन्नु भएको छ, बिग्रियो भने थन्काएर पनि राख्नु भएको छ यसलाई। अब घरमा बत्ती बलेन भने बिजुली अफिसलाई फोन गरेँ, एनसिबी हेर्नु त एकचोटि। अब यो तलको एनसिबीलाई दाब्नु भएन भने ग्यास सप्लाई गर्दै गर्दैन यसले। अब मैले एकचोटि फेरि एक्टिभ गरेँ, फेरि बल्यो, बल्लै थियो, बल्ला बल्लै चुलोबाट लिक भयो, पाइप फुट्यो, मुसाले खाइदियो, पुरानो भएर पाइप भाँचियो, बलिरहेको छ, बल्ला बल्लैको पाइप फुस्केर आगो लगाइदियो छ त, सप्लाई आफै कट गर है। नर्मली रेगुलेटरबाट तपाईँको एक महिना खाना सब्जी पाक्थ्यो भने धेरै होइन, 7 दिनबाट 10 दिन ज्यासमा पाक्न पायो। अब बल्ल बल्लै त्यही चुलोकै पाइप फुस्क्यो भने चाहिँ बन्द गर्छ कि गर्दैन यसले? यहाँ हेर्नु है त, यहाँ छैन, मैले लगाएँ, बल्ल बल्ल यहीँको पाइप तान्दिउँ है त। छ त आफै अटोकट गर्छ है। यसले चाहिँ पहिलो कुरा दुर्घटनै हुन दिएन। विश्वभरिकै समस्या भनेको चाहिँ रेगुलेटर बन्दै हुन छोड्यो। त्यो भएर चाहिँ एलपी ग्यासले चाहिँ डेनमार्क टेक्नोलोजीसँग समन्वय गराएर चाहिँ यो सिस्टम निकालिदियो है। यो चाहिँ तपाईँको 2014बाट नेपालमा आएको प्रोडक्ट हो। यो 2014मा आउँदा चाहिँ बाहिरी बजारमै थियो यो, तर यसको एकरूपता भएन। यो तपाईँको 10 देखि 12 हजारसम्म बिक्री भएको थियो एउटा मात्रै। अनि 2017बाट चाहिँ नेपाल सरकारले मान्यता दिन थाल्यो र यो चाहिँ भनेको कम्पनीसँग मात्रै हुन्छ है, यो बाहिरी बजारमा छैन। अनि 2022बाट चाहिँ यसमा इन्सुरेन्स पनि दिन थालेको छ है। यो जोडेको घरमा तपाईँले यो किनेर लगाउनु भएको छ, यसकै कारणबाट तपाईँको घरमा ग्यास लिक भयो। टेक्नोलोजीले नेपाल इन्सुरेन्ससँग समन्वय गराएर हजुरको नागरिकताको नाम र नम्बरको आधारमा public and product liability up to 2 crore भन्छ, घर परिवार सम्पत्ति सुरक्षा 2 करोडको निःशुल्क इन्सुरेन्स पनि गर्छ है। पहिलो कुरा दुर्घटना हुन दिएन। यदि इनकेस यो प्रोडक्टबाट लिक भएर आगलागी दुर्घटना क्षति हुन्छ भने इन्सुरेन्स पनि बकेर हजुरले पाउनु भएको हुन्छ। अनि यो जोडेको घरमा चाहिँ एउटा उपभोक्ता सुरक्षा कार्ड पाउनुहुन्छ है। तपाईँको नाम, ठेगाना, फोन नम्बर र नागरिकताको नम्बरको आधारमा खुल्छ भने यो 5 वर्ष फ्री चुलो सर्भिस पाउनुहुन्छ है। कसैको घरमा चुल्हामा केही समस्या छ भने निःशुल्क मद्दत गरिदिन्छौँ। चुल्हामा कहिल्यै पैसा लाग्दैन। अघि मैले भने उम्लेको कुरा छ भने भाँडा कालो पार्ने हो, सानो बल छ भने निप्पल जाम हुन्छ है। अनि हामीले दिएको सामान 5 वर्ष हामी हरेक वर्षमा एकचोटि चाहिँ भनेको तपाईँको कोलोनीमा यसरी नै मान्छे जम्मा हुनु भने हामीले कार्यक्रम गरिदिन्छौँ। हरेक वर्षमा एकचोटि मान्छे जम्मा हुनु भएन भने हाम्रो रेकर्ड अनुसारले कतिजनाले जोड्नु भएको हुन्छ, उहाँलाई फ्री चुलो सर्भिस पाउनुहुन्छ वर्षमा एकचोटि। अनि हामी एक वर्ष नबित्दै बिचमा समस्या भयो भने फोन नम्बर छ है, फोन गरेको हजुरको 45 मिनटदेखि 2 घन्टामा सर्भिस पाउनुहुन्छ। हाम्रो अफिस चाहिँ मध्यम ठिमी कौशलटार हो। अब धेरै ठाउँमा चाहिँ तपाईँको बनेपा, चन्द्रागिरी, धुलीखेलसँग आउनेसँग प्रोडक्ट लगाउनु भएको छ, तपाईँको भन्ने बित्तिकै सर्भिस पनि पाउनु भएको छैन र मँगुवा पनि पर्नु भएको छ। एउटै रेगुलेटर तपाईँहरूले 3500 4000 तिर्नु भएको छ एउटा रेगुलेटरलाई। अनि यो सँगसँगै पाइपको सेटै आउँछ है त, यसको पाइपको सेट हुन्छ। यसमा चाहिँ उम्लेको चिसो तातो घाम पानीले असर नभए कभर पनि हुन्छ एउटा। यो पाइप आफैमा बलियो छ, तर हामी 5 वर्ष भन्ने बित्तिकै 5 वर्षमा फेर्ने बानी छैन, 1-2 वर्ष तलमाथि भइहाल्छ। अब घर बाहिर छ भने घाम पानी, भित्र छ भने उम्लेको चिसो तातोले चाहिँ असर नगर्ने कभर बस्छ है। यो लगाएपछि भनेको भित्री पाइपलाई केही पनि हुन दिएन यसले, जति बिग्रियो कभर बिग्रियो, पाइप चाहिँ हजुरको जस्तोको त्यस्तै भयो। अब यो चाहिँ लगाउँछु भने यसलाई लाग्ने मूल्य सूची कति त? 5 वर्ष ग्यारेन्टीको रेगुलेटर पनि आयो, यसमै हजुरको 5 इयर्स ग्यारेन्टीको पाइप आयो, यसमै हजुरको यो सेफ्टी गार्ड पनि आयो, यो भित्रै टाइट गर्नको लागि 3टा क्लिप पनि आयो। अनि यो भित्रै हजुरको इन्सुरेन्स पनि भयो, वर्षमा एकचोटि फ्री चुलो सर्भिस पाउनुभयो है। अनि बिचमा केही समस्या परेर बोलाउँदाखेरि आउँदाखेरि कुनै सर्भिस चार्ज तिर्नु पर्दैन। यो सम्पूर्ण सामानको कम्पनी रेट भनेको चाहिँ 4350 रुपियाँ हो। तर हामीले चाहिँ वडाबाटै अनुमति लिएर यसरी हामीले कार्यक्रम गरेको दिनमा चाहिँ छुट 500 पाउनुहुन्छ है। 3850मा सबै कुरा आयो। एउटै रेगुलेटर 3500 4000 पनि तिर्नु भएको छ। अब तपाईँसँग सरकारी मान्यताकै घरमा पाइप छ, यस यहाँ हेर्नु त यतिमा आगो देख्नुभयो, छेउमा आगै छैन, नडराइकन अम्लेट लगाए पनि निप्छ, यतिमा आगै हुँदैन क्या, डराउनु चाहिँ भएन। यहाँ पो तपाईँको हावाको बेग हेर्दै हामीले निभाइरहेको छौँ। अब घरभित्र लागेकोमा त कसरी निभाउने, अब र्याकभित्र लाग्यो भने कसरी निभाउने भन्नु त? कि हामीसँग घरमा एउटा फायर एक्सटिङ्ग्विसर हुनु पऱ्यो। यो पनि तपाईँको 2-2 वर्षमा रिफिल गरिरहनुपर्छ। अब तपाईँको फायर एक्सटिङ्ग्विसर भयो भने त पाउडर हाल्न सकियो नि त। अब फायर एक्सटिङ्ग्विसर पनि छैन भने के गर्ने? यदि र्याकभित्र आगो लागिगयो, यदि र्याकभित्र आगो लागिहाल्छ भने तपाईँले बाल्टीको बाल्टी पानी ल्याएर चाहिँ हान्ने हो। अब अघि चाहिँ आगो यो ग्यासको आगो पानीले निप्दैन भने अहिले मैले फेरि पानी नै हान्न सिकाएँ नि। आगो निभाउनु होइन कि यसलाई 160 डिग्री पुग्न नदिएको हो कि, तातिन पाएन नि त यो। यदि त्यस्तो आपतकालीन अवस्थामा छ भने चाहिँ पानी हान्दै हान्दै गयो भने यो तातिन पाएन कि, तातेर मात्रै ब्लास्ट हुने हो क्या यो। यो बिचको भाग फुटिन्छ, खरानी कलर हुन्छ र अनि यो ब्लास्ट भएर पड्किने हो। त्यसरी र्याकभित्र छ भने पानी हान्ने हान्ने गऱ्यो भने पनि विस्फोट हुन दिँदैन। तर अब त्यति भन्ने बित्तिकै पानी यहाँबाट कहाँबाट ल्याउने? यो चाहिँ अब रेगुलेटर हालियो भने चाहिँ मूल बाटै तपाईँको बलियो भयो क्या, कुनै पनि खतरा भएन क्या। मेन तपाईँको ग्यासको मुटु भनेको रेगुलेटर हो नि त। अब तपाईँहरूले चलाइरहेको यसलाई नराम्रो र मेरोलाई राम्रो पनि भन्न आएको नबिर्सिकन बन्द गर्नुहुन्छ भने वर्षमा एउटा फेर हुन्छ, यही चलाउनु। बन्द गर्न बिर्सिनुहुन्छ, नानी केटाकेटी भएको ठाउँमा म सुरक्षित भएर चलाउँछु भनेर चाहिँ सेफ्टीको प्रोडक्ट पनि छ। अब हेर्नु है त, बाल्टीले नडराइकन यो बाल्टी लगेर यहाँ लगेर एकचोटि झ्याप्पै यसरी हानिदिने, डराउनु आत्तिनु भएन, सजिलै निप्छ।
बाल्टी छिर्ने ठाउँ बाल्टी छिर्ने ठाउँ त हुँदैन।
हजुर त्यही त, अब बाल्टी त छ त छिर्ने ठाउँ हुनु पऱ्यो नि त।
त्यो अनुसारले हामीले घर बनाइएन क्या। अब हामी कार्यक्रमको नि अन्त्य अन्त्यमा आइपुग्यौँ। तपाईँहरूलाई केही सोध्न बुझ्न मन लागेको छ भने भन्नु होला।